ससाना बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूसम्मलाई सम्झिन भ्याउने, त्यसलाई हेर्न भ्याउने, त्यसलाई माया गर्न भ्याउने पार्टी। शिक्षा स्वास्थ्यका क्षेत्र, बाटाघाटाको विकास, खानेपानीको विकास, पुलहरूको विकास, ढलहरूको विकास, बिजुलीको विकास, विद्युत उत्पादनको विकास, वितरणको विकास, सञ्चार क्षेत्रको विकास। आज नेपाल दुनियाँ सञ्चार क्षेत्रमा जहाँ पुगेको छ त्यही ठाउँमा नेपाल पनि पुगेको छ। दुनियाँका मान्छेले हामीले जे प्रयोग गरिरहेका छौँ इन्फर्मेसन टेक्नोलोजी, सूचना सम्बन्धी प्रविधिको क्षेत्रमा दुनियाँले जे प्रयोग गरिरहेको छ हामी त्यही प्रयोग गरिरहेका छौँ। दुनियाँका युवाहरूले जे चलाइरहेका छन् हाम्रोमा पनि युवाहरूले त्यही चलाइरहेका छन्। दुनियाँका युवाहरू जे पढिरहेका छन् हाम्रा युवाहरू पनि त्यही पढिरहेका छन्। यी कुराहरूमा हामीले विकास गरेका छौँ। कृषिको आधुनिकीकरणदेखि लिएर यही क्षेत्रबाट तपाईँहरूले थाहा पाउनुहुन्छ यहाँ कति बाटा बने, केही केही त साना बाटाहरू, नजिकका बाटाहरू कच्ची पनि हुन सक्छ। यही अगाडि यही मन्दिरमा आउने ठाउँमा त्यहाँ पक्की बाटो होला, त्यता पक्की बाटो होला, बिचको बाटो कच्ची नै छ, मैले अहिले कच्ची बाटोबाट आएँ। यस्तो कच्ची त अलिकति होला, बाँकी होला बनाउन कहीँ कहीँ, तर मूल बाटाहरू पक्की भएका छन्। यत्रो राजमार्ग मेची महाकालीको राजमार्ग यति चौडा बनाइँदैछ, मैले सुरु गरेँ, मैले योजना बनाएर मैले चौडा गर्न थालेँ। हुलाकी राजमार्ग तराईको दक्षिण दक्षिण मधेसको दक्षिण दक्षिण बेल्टको विकासका लागि मैले नै सुरु गरेँ। मदन भण्डारी राजमार्ग मैले सुरु गरेँ। हजारौँ पुलको निर्माण मैले नै गरेँ गराएँ। थुप्रै खानेपानीका ट्याङ्कीहरू यहाँ दमकमा मलाई थाहा छ, चापाकल बाहेक केही पनि थिएन, बिजुली थिएन, कि टुक्की बाल्नु पर्थ्यो कि लालटेन बाल्नु पर्थ्यो। अलि अगाडिको कुरा होइन, 30 वर्ष अगाडि। अहिले दमक जस्ता ठाउँ यहाँ अलिक ठुलो पक्की घर हेर्न पाइँदैन थियो दमक, छाप्राहरू थिए। अहिले राजमार्ग भएको ठाउँबाट केही पनि थिएन। यहाँ माथि कृष्ण मन्दिरको छेउबाट मान्छे यसो पैदल हिँड्ने बाटो मात्रै थियो लखनपुर जाने। खाना अहिले जहाँ छ त्यो ठाउँमा रतुवा बगिरहेको।